भारतीय स्थल सेना अध्यक्ष काठमाडौँ आइपुगे, भोलिदेखि भेटघाटलाई तीव्र पारिने। माओ त्सेतुङपछि सी जिनपिङ बने चीनका शक्तिशाली नेता, तेस्रो कार्यकालको लागि पनि सी नै राष्ट्रपति र पार्टी महासचिव बन्ने पक्का। अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले दिए बाइडेन प्रशासनलाई कडा चेतावनी, बाइडेन देशकै शत्रु भएको लगाए सङ्गीन आरोप। अमेरिकाले ताइवानको सुरक्षाको लागि भन्दै दियो 1.1 अर्ब डलर बराबरको हतियार सहयोग, चीनले दियो हतियार उपलब्ध गराए युद्ध हुने चेतावनी। र राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले दिए सांसद पदबाट राजीनामा, मन्त्री श्रेष्ठलाई मन्त्री नै भए पनि लाइनमा बस्नुहोस् भन्ने सेक्युरिटी गार्ड पक्राउ। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। अब न्युज अपडेट विस्तारमा। भारतीय स्थल सेना अध्यक्ष मनोज पाण्डे 5 दिने औपचारिक भ्रमणका क्रममा आज आइतबार नेपाल आउनु भएको छ। उहाँ भारतीय सेनाको विमान मार्फत दिउँसो 4 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँमा ओर्लनु भएको हो। नेपाली सेनाको मानार्थ महारथी सम्मान ग्रहण गर्न उहाँ 5 सदस्यीय सैन्य प्रतिनिधि मण्डलसहित नेपाल आउनु भएको हो। उहाँ नियमित कार्यक्रम अनुसार नेपाल आउनु भएको नेपाली सेनाले जनाएको छ। नेपाल र भारत दुवै देशका सेना प्रमुख एक अर्को देशको मानार्थ महारथी रहने परम्परा अनुसार पाण्डे सेना अध्यक्ष भएपछि नेपाल आउनु भएको हो। नेपाली सेनाका प्रधान सेनापति प्रभुराम शर्माले पनि यसअघि नै नयाँ दिल्ली पुगेर मानार्थ महारथीको सम्मान ग्रहण गर्नुभएको थियो। मानार्थ महारथी सम्मान राष्ट्रपतिले प्रदान गर्ने चलन रहेको छ। चीनमा जनगणतन्त्रका संस्थापक नेता माओ त्सेतुङपछि सबैभन्दा शक्तिशाली नेता वर्तमान राष्ट्रपति सी जिनपिङ देखिएका छन्। माओपछि कुनै पनि नेता दुई कार्यकालभन्दा बढी राष्ट्रपति र पार्टी महासचिव बनेका थिएनन्। आगामी अक्टोबर 16मा सुरु हुने चिनिया कम्युनिस्ट पार्टीको 20औं राष्ट्रिय जनकङ्ग्रेसले राष्ट्रपति सीलाई तेस्रो कार्यकालका लागि चुन्ने लगभग तय भएको छ। यो काङ्ग्रेसले 200 पार्टी केन्द्रीय सदस्य, 25 जना पोलिट ब्युरो र 7 जना स्थायी समिति सदस्य चयन गर्नेछ। कोभिड र अमेरिकासँगको तनावपछि अर्थव्यवस्थामा परिरहेको समस्या, भारतसँग लद्दाखमा बढ्दो सीमा समस्या जस्ता विभिन्न कारणले सी जिनपिङलाई थप चुनौती रहेको छ। अमेरिकाले ताइवान र भारत दुवैलाई चीन विरुद्ध मद्दत पुर्याइरहेको छ। आफ्ना विरोधीको कटु आलोचना गर्ने अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प पछिल्लो समयमा राष्ट्रपति जो बाइडेनसँग खनिएका छन्। आफ्नो निवासमा सङ्घीय अनुसन्धान ब्युरोले छापा मारेपछि त उनी बाइडेनको व्यक्तिगत आलोचनामा उत्रिएका छन्। ब्युरोले अगस्त 8मा छापा मारेपछि पछिल्लो पटक सार्वजनिक रूपमा देखा परेका ट्रम्पले आफ्नो निवासमा गरिएको अनुसन्धानलाई न्यायको धोखाधडी भन्दै यसले कसैले कहिल्यै नदेखेको परिणाम ल्याउने चेतावनी दिएका छन्। ट्रम्पले भने, अमेरिकी स्वतन्त्रतामाथिको वास्तविक खतराको यो भन्दा ज्वलन्त उदाहरण केही हुन सक्दैन, जति बेला केही साता अघि प्रशासनले शक्तिको चरम दुरुपयोग गर्यो। ट्रम्पले विल्क्सब्यारे सहरमा भएको र्यालीमा समर्थकहरूलाई भने, कानुनको घोर दुरुपयोगले यसअघि कसैले कहिल्यै नदेखेको प्रतिक्रिया ल्याउन लागिरहेको छ। ट्रम्पले यस हप्ता राष्ट्रपति बाइडेनको भनाइको पनि चर्को आलोचना गरेका थिए। एक कार्यक्रममा बाइडेनले ट्रम्पप्रति सङ्केत गर्दै भनेका थिए, पूर्ववर्ती र रिपब्लिकन समर्थकहरूले हाम्रो गणतन्त्रको जगतलाई खतरामा पार्ने अतिवादको प्रतिनिधित्व गर्छन्। ट्रम्पले भने, अहिलेसम्मकै राष्ट्रपतिमध्ये बाइडेनले सबैभन्दा खराब, घृणित र विभाजनकारी भाषण दिए। बाइडेन देशकै शत्रु भएको उनले सङ्गीन आरोप लगाएका छन्। का बावजुद अमेरिकी अधिकारीहरूको भ्रमण लगत्तै अमेरिकाले ठूलो परिमाणमा ताइवानलाई हतियार दिएर चीन विरुद्ध उकासेको छ। चीनले अमेरिकाको उक्त कदमको कडा भर्त्सना गरेको छ। चीनले ताइवान सीमा नजिक विशाल सैन्य तैनाथी जारी राखेको छ। अमेरिकी राष्ट्रपति जो बाइडेन प्रशासनले ताइवानलाई 1.1 अर्ब अमेरिकी डलर भन्दा बढीको हतियार बिक्री गर्न स्वीकृत गरेको निर्णय खारेज गर्न चीनले चेतावनी दिएको छ। चिनिया दूतावासका प्रवक्ता लिउ पेन्ग्युले शनिबार चीनले चीन अमेरिका सम्बन्ध र ताइवान स्ट्रेटमा शान्ति र स्थिरतालाई गम्भीर रूपमा खतरामा पार्ने बिक्रीको घोर विरोध गरेको भन्दै यो निर्णय तत्काल रद्द गर्न वासिङटनलाई आग्रह गरेका छन्। शुक्रबार अमेरिकी संसदले ताइवानलाई 60वटा एन्टी-सिप मिसाइल र 100वटा हावाबाट हावामा मार हान्ने मिसाइल लगायतका हतियार बिक्री गर्ने प्रस्ताव पारित गरेको थियो। त्यसपछि चिनिया पक्षबाट चेतावनी आएको हो।
अमेरिकी विदेश मन्त्रालयले टापुमा रक्षात्मक हतियारहरू उपलब्ध गराउने लामो समयदेखि अमेरिकी नीति अनुरूप यो बिक्री रहेको बताएको छ। यस्तै अमेरिकी विदेश मन्त्रालयले यो ताइवानको सुरक्षाको लागि आवश्यक भएको भन्दै टिप्पणी गरेको छ। तर चीनले अमेरिकाले आफ्नो आन्तरिक मामलामा हस्तक्षेप गरेको आरोप लगाएको छ। चीनको कम्युनिस्ट पार्टीले एक स्वशासित टापु ताइवानलाई आफ्नो क्षेत्रको एक हिस्साको रूपमा मान्ने गरेको छ। चीनले बल प्रयोग गरेरै भए पनि ताइवानलाई एकीकरण गर्ने बताउँदै आएको छ। अमेरिकाले चीनको आन्तरिक मामलामा हस्तक्षेप गर्छ र ताइवानलाई हतियार बेचेर चीनको सार्वभौम सत्ता र सुरक्षा हितलाई कमजोर बनाउँछ, लिउले ट्विट गर्दै भनेका छन्। यसले ताइवानको स्वतन्त्रता, पृथकतावादी शक्तिहरूलाई गलत सङ्केतहरू पठाउँछ र चीन अमेरिका सम्बन्ध र ताइवान स्ट्रेटमा शान्ति र स्थिरतालाई गम्भीर रूपमा खतरामा पार्छ, लिउले भनेका छन्। उनले अमेरिकालाई एक चीन नीति सिद्धान्तप्रतिको आफ्नो प्रतिबद्धताको सम्मान गर्न आह्वान गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देनले सांसद पदबाट राजीनामा घोषणा गरेका छन्। प्रतिनिधि सभाको आइतबार बसेको बैठकमा बोल्दै अध्यक्ष लिङ्देनले सांसद पद त्याग गरेको घोषणा गरेका हुन्। उनले निर्वाचनको मिति घोषणा भइसकेको अवस्थामा नयाँ प्रतिनिधिले शपथ नलिएसम्म अहिलेको संसदको आयु बढाउन खोजिएको भन्दै अब सांसद पद त्याग गरेको घोषणा गरेका हुन्। संसदको चुनाव घोषणा भइसकेपछि संसद भङ्ग हुनुपर्ने र सरकार कामचलाउ हुने मान्यता राप्रपाको रहेको भन्दै संसदको आयु लम्ब्याउने काममा राप्रपाको समर्थन नहुने उनले बताएका छन्। आजबाट सांसदको रूपमा यहाँ उपस्थित हुने छैन, मेरो नाममा पठाइने तलब भत्ता र सुविधा रोक्का गरियोस्, कहीँ कतै लेखेर दिनुपर्छ भने म त्यो नियमअनुसार दिन तयार छु, उनले भने। उनले नेपालको राजनीतिक भविष्यका लागि समेत अबको निर्वाचन निकै महत्त्वपूर्ण रहेको धारणा राखेका छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले आफूमाथि दुर्व्यवहार गरिएको भन्दै एकजना सुरक्षा गार्डलाई पक्राउ गराएका छन्। ती गार्डले मन्त्रीलाई लाइनमा बस्न भनेर जिद्दी गरेका थिए। गार्डले मन्त्री नै भए पनि लाइनमा बस्नुहोस् भनेर भनेको कारण उनी पक्राउ परेको बताइएको छ। ठमेल स्थित छाया सेन्टरमा खटिएका ग्रुप 4 सिक्युरिटीका सुरक्षा गार्ड शेरजङ कुँवर पक्राउ परेका हुन्। प्रहरीले भने पक्राउ परेका कुँवरमाथि अभद्र व्यवहारको मुद्दा चलाउने भएको छ।